नमस्ते, म पुनम श्रेष्ठ। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत डेसिमल भन्ने पाठ सिक्न गइरहेका छौँ। अब कक्षातिर लागौँ। आज हामी simplification and word problems on decimal यानि कि दशमलवको सरलीकरण र शाब्दिक समस्याहरू सिक्न गइरहेका छौँ। र यो पाठ अन्तर्गत पनि पहिला हामी दशमलवको जोड सिकौँ। र यो एडिसन अफ डेसिमल यानि दशमलवको जोडमा हामीले उदाहरणको लागि यो एउटा क्वेसन छ 0.957 प्लस 0.683। अब यो हामीले जुन दशमलव भन्यौँ यो पोइन्टलाई हामीले चाहिँ दशमलव भनेर भन्छौँ। र यसमा हामीले यो दशमलव नम्बरहरूलाई, दशमलव सङ्ख्याहरूलाई कसरी जोड्छौँ भन्दा यसरी दिएको सङ्ख्यालाई हामीले यसरी क्रमबद्ध तरिकाले मिलाएर मिलाएर लेख्छौँ र त्यसरी नै जसरी हामीले पूर्ण सङ्ख्याहरू जोड्छौँ त्यसरी नै जोड्छौँ। र यो 7 र 3 जोड्दा 10 हुन्छ, 0 यहाँनिर क्यारी ओभर 1। र त्यसरी नै अब हामीले 1, 5 र 8 जोड्दाखेरि हामीसँग 14 हुन्छ र 4 क्यारी ओभर 1। त्यसरी नै 9 प्लस 1 10 हुन्छ र 10 र 6 जोड्दा 16 क्यारी ओभर 1। अब यो 6 को अगाडि यहाँनिर यो पोइन्ट छ यानि कि डेसिमल पोइन्ट दशमलव, त्यही भएर हामीले यहाँ पनि यसरी दशमलव लेख्छौँ र यसरी 1 र 0 0 जोड्दा यहाँनिर 1 आउँछ। यसरी चाहिँ हामीले दशमलव सङ्ख्याको जोड गर्न सक्छौँ। त्यसै गरी अब हामी सब्ट्र्याक्सन यानि कि दशमलव सङ्ख्याको घटाउ पनि सिक्छौँ। र यो सब्ट्र्याक्सन अफ डेसिमल यानि कि दशमलवको घटाउ। अब यो दशमलवको घटाउमा पनि यो उदाहरणको लागि यो क्वेसन छ 9.02 माइनस 5.68। अब यसलाई पनि हामीले कसरी घटाउँछौँ भन्दा चाहिँ यो अगाडि दिएको नम्बरलाई हामीले यसरी मिलाएर माथि नै लेख्छौँ भने यो पछाडि 5.68 लाई हामी तल लेख्छौँ। 5.68 यो हो दशमलव। र अब यसलाई चाहिँ हामी यहाँ यसरी घटाउँछौँ। अब यो 2बाट 8 हामीले घटाउन सक्दैनौँ, त्यही भएर हामीले के गर्छौँ भन्दा बरो यानि कि सापट्टि यसरी लिन्छौँ। लिँदाखेरि 12, तर यो आफैमा 0 छ, अब यसले दिन त सक्दैन। त्यही भएर हामीले के गर्छौँ त भन्दा पहिला यो 10ले चाहिँ यसरी 9बाट यसरी सापट माग्छ। अब यो 10 भयो, अब 10 भएपछि यसलाई दिन सक्छ, यो 2लाई दिन सक्छ र 12 हुन्छ। र यो 10ले यसरी 1 दिइसक्दा यहाँनिर 9 बाँकी हुन्छ। अब 12बाट हामीले 8 सब्ट्र्याक्ट गर्दा हामीसँग 4 हुन्छ र यो 9बाट 6 सब्ट्र्याक्ट गर्दा 3, यहाँनिर यो दशमलव छ, डेसिमल पोइन्ट, त्यसो भएर हामीले यहाँ पनि यसरी नै लेख्छौँ। अब यो 9ले पनि यहाँनिर यसरी 1 दिएको छ। अब यो 9सँग कति बाँकी हुन्छ भन्दा 8। अब 8बाट 5 सब्ट्र्याक्ट गर्दा यहाँ 3। यसरी चाहिँ हामीले सब्ट्र्याक्ट पनि गर्न सक्छौँ भने अब हामी मल्टिप्लिकेसन पनि सिक्छौँ। यो मल्टिप्लिकेसन अफ डेसिमल यानि कि दशमलवको गुणनमा हामीले डेसिमल डिजिटहरू चाहिँ मल्टिप्लाई गर्छौँ, डेसिमल नम्बर्सहरू। जस्तो इक्जाम्पलको लागि यसरी 14.362 इन्टु 5.32। अब यसरी यो दुईटा डेसिमल नम्बरहरू हामी कसरी मल्टिप्लाई गर्छौँ त, त्यो चाहिँ अब हामी गर्छौँ। ल हेरौँ। जस्तो हामीसँग 14.362 छ र अर्को नम्बर भनेको 5.32। जसरी हामीले पूर्ण सङ्ख्याहरू मल्टिप्लाई यानि कि गुणन गर्थ्यौँ त्यसरी नै हामीले यो दशमलव सङ्ख्याहरू पनि गुणन गर्छौँ। र पहिला हामीले यो 2ले चाहिँ हामी गुणन गर्छौँ। जस्तो 2 2 जा 4, 2 6 जा 12, क्यारी ओभर 1 हुन्छ, 2 3 जा 6 र 1 गर्दा 7, अनि 2 4 जा 8, 2 1 जा 2। त्यसरी नै अब फेरि हामीले 3ले मल्टिप्लाई गर्छौँ र यो यहाँनिर पहिला एउटा क्रस अथवा 0 लेख्नु हुँदा पनि हुन्छ। अब यो 3ले मल्टिप्लाई गर्छौँ र 3ले मल्टिप्लाई गर्दा हामीसँग यसरी नम्बरहरू आउँछन्। र त्यसरी नै अब हामीले 5ले मल्टिप्लाई गर्छौँ र 5ले मल्टिप्लाई गर्दा यसरी हामीले दुईटा क्रस गर्छौँ। जसरी यहाँ नम्बरहरू बढ्दै जान्छ त्यसरी तल हामीले क्रसको सङ्ख्या पनि बढाउँदै जान्छौँ। अब हामीले 5ले मल्टिप्लाई गरौँ र 5ले मल्टिप्लाई गर्दा हामीसँग यहाँ यो नम्बर हुन आयो। अब हामीसँग मल्टिप्लाई गर्ने कुनै नम्बरहरू छैन। अब चाहिँ हामी यहाँनिर जोड्छौँ र यो जोड्दाखेरि हामीसँग यहाँ 4, यो क्रसलाई हामीले 0 भनेर लिन सक्छौँ र 4 र यो सबै 0 जोड्दाखेरि हामीसँग 4 हुन्छ। त्यसरी नै अर्को नम्बर जोड्दा 8, 5 र हामीले यो सबै नम्बरहरू जोड्दा हामीसँग यो यति नम्बर हुन आयो। अब यहाँ क्वेसनमा त डेसिमल पोइन्ट यानि कि दशमलव छ, तर हामीसँग यो एन्सरमा हामीले दशमलव दिएनौँ। अब हामीले कहाँ गएर दिनुपर्छ भन्दा यो दिएको क्वेसनमा चाहिँ कतिवटा दशमलव अङ्कहरू छन् त त्यो गनौँ हामीले। हामीसँग भएका दशमलव अङ्कहरू भनेको यो पोइन्ट पछाडिको नम्बरहरू यिनीहरू हुन्। अब हामीले गनौँ कतिवटा छ त, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा। अब हामीले त्यसै गरी यहाँ पछाडिबाट पाँचवटा सङ्ख्या गन्छौँ, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा। अब यो पाँचवटाको यसरी अगाडि पोइन्ट राख्छौँ। अब यसको एन्सर कति हो भन्दा 76.40584। हामीले जहिले पनि डेसिमल नम्बर भनेको छुट्टा छुट्टै भन्नुपर्छ, त्यही भएर यसलाई चाहिँ हामीले भन्दाखेरि 76.40584 भनेर भन्छौँ र यो चाहिँ हाम्रो एन्सर भयो। त्यसै गरी अब हामी डिभिजन पनि सिक्छौँ, यानि कि भाग। अब यो दशमलवको भाग यो गर्दाखेरि हामीलाई यहाँ क्वेसन छ 23.04 डिभाइडेड बाई 24। अब यो हामीले डिभाइड गर्दा हामीले कसरी मिलाउँछौँ भन्दा 23.04लाई यसरी फ्र्याक्सनमा हामीले मिलाउँछौँ, यानि कि भिन्नमा हामीले मिलाउँछौँ। यसरी डेसिमल नम्बरलाई हामीले यसरी डेसिमल नम्बरले नै डिभाइड गर्न सक्दैनौँ, त्यही भएर यो दशमलव सङ्ख्याबाट चाहिँ हामीले यसलाई पूर्ण सङ्ख्यामा चेन्ज गर्नुपर्छ। र पूर्ण सङ्ख्यामा कसरी चेन्ज गर्ने भन्दा यो यहाँनिर यो 2.4 ले डिभाइड गरिरहेको छ र यो 2.4 मा कतिवटा डेसिमल डिजिट छन् त त्यो हेरौँ र त्यो कतिवटा छ डेसिमल डिजिट र त्यही अनुसारले चाहिँ हामीले मल्टिप्लाई यानि कि गुणन गर्नुपर्छ। यहाँनिर हामीले 1 लेख्छौँ। यो डेसिमल पोइन्ट पछाडि एउटा डिजिट छ, त्यसो भएर हामीले यहाँनिर एउटा जिरो लेख्छौँ। यदि दुईटा डिजिट यानि कि दुईटा अङ्क भयो भने दुईटा जेरो, त्यसरी नै तिनटा अङ्क भयो भने तिनटा जेरो। र हामीले हेर्दाखेरि जहिले पनि यो तल यो जसले डिभाइड गर्छ हो त्यो नम्बर हेर्नुपर्छ, यानि कि डिभाइजर। र यहाँनिर 10 लेखेपछि हामीले सोही नम्बर पनि माथि पनि यसरी 10 लेख्नुपर्छ। र यो मल्टिप्लाई गर्दा हामीले 10 ले मल्टिप्लाई गर्दा यो डेसिमल पोइन्ट एउटा अङ्क पछाडि जान्छ, दुईटा छ भने दुईटा जेरो छ भने दुईटा अङ्क पछाडि जान्छ। अब यसमा 10 छ, त्यही भएर यो यसरी यो एउटा अङ्क पछाडि जान्छ, त्यो भनेको 230.4। त्यसरी नै यो 2.4 मा पनि यो 10 ले गुणन गरेपछि एउटा डिजिट उता गएपछि यहाँ पनि 24.0 हुनुभयो, जुन चाहिँ 24 नै हो। र अब यसलाई हामीले कसरी डिभाइड गर्ने त म यहाँ तपाईँलाई देखाउँछु। हामीसँग यो 230.4 लाई हामीले 24 ले डिभाइड गर्नुपर्ने छ र 24 लाई चाहिँ हामीले कतिचोटि मल्टिप्लाई गर्दा 230 आउँछ त भन्दा यो एक्ज्याक्ट नम्बर आउँदैन। त्यही भएर हामीले डिभाइडमा कि त एक्ज्याक्ट नम्बर राख्नुपर्छ कि त त्यो दिएको नम्बर भन्दा सानो नम्बर। अब यो 24 ले मल्टिप्लाई गर्दा 230 आउँदैन, त्यही भएर 230 भन्दा सानो भनेको 24 ले यसरी 9 लाई मल्टिप्लाई गर्दा 216 हुन्छ। र अब यसलाई हामीले सबट्र्याक्ट यानि कि घटाउँछौँ र घटाउँदा हामीसँग यहाँनिर 14 हुन्छ। अब यो नम्बर पछि यहाँनिर यो दशमलव छ, त्यही भएर हामीले यहाँ पनि यसरी दशमलव राख्छौँ र यो 4लाई यहाँ तल झार्छौँ। अब यहाँनिर 144 भयो। अब 24 ले कतिचोटि मल्टिप्लाई गर्दा चाहिँ 144 हुन्छ भन्दा यसरी 6 ले यानि कि 6 टाइम्स मल्टिप्लाई गरेपछि चाहिँ यहाँनिर 144 हुन्छ र यसलाई सबट्र्याक्ट गर्दा हामीसँग आउँछ यहाँनिर 0। त्यही भएर अब यसको एन्सर चाहिँ कति भयो भन्दा 9.6। यसरी चाहिँ हामीले दशमलवको जोड, घटाउ, गुणन र भाग गर्यौँ। अब चाहिँ हामी कसरी सिम्प्लिफिकेसन गर्ने यानि कि सरलीकरण कसरी गर्ने अब त्यो गर्छौँ। अब हामी दशमलवको सरलीकरण अन्तर्गत पनि यो इक्जाम्पल नम्बर 1 मा यहाँनिर क्वेसन दिएको छ, यहाँनिर ब्राकेट पनि छ हैन। अब हाम्रो सिम्प्लिफिकेसन सरलीकरणको नियम अनुसार यहाँ ब्राकेट भयो भने पहिला हामीले यो ब्राकेट हटाउनुपर्छ र यो ब्राकेटभित्र के दिएको छ त्यही गर्नुपर्छ। यो ब्राकेटभित्र यो दुईटा अङ्कहरूमा चाहिँ यहाँनिर बीचमा माइनस भएको भएर हामीले यहाँनिर सबट्र्याक्ट गर्नुपर्छ। अब चाहिँ यो समाधानतिर लागौँ, सल्युसन। अब यहाँ यो सबट्र्याक्ट भएको भएर हामीले यहाँ पहिला यो सबट्र्याक्ट गर्छौँ यानि कि घटाउँछौँ र यो घटाउँदा हाम्रो एन्सर आउँछ 4.22 र यसमा 7.87 भनेको प्लसमा छ र 12.09 भनेको माइनस। अब यसमा 12.09 ठुलो छ, त्यही भएर हामीले यहाँ माइनसै लेख्छौँ इन्टु यानि कि गुणन। अब फेरि यहाँ ब्राकेटमा माइनस 3.44 छ। अब यहाँ बीचमा यो मल्टिप्लाई चिन्ह भएको भएर, यो गुणन चिन्ह भएको भएर हामीले यो दुईटा गुणन गर्छौँ र यो दुईटा गुणन गर्दा यसको गुणनफल हुन आउँछ 14.5168। र यसमा यहाँ माइनस र यहाँ माइनस छ र हामीले माइनस र माइनस जो मल्टिप्लाई गर्दा यानि कि गुणन गर्दा त्यसको गुणनफल हुन्छ प्लस। यसरी चाहिँ हामीले यो दिएको क्वेसनलाई सल्भ गर्यौँ। त्यसै अनुसार हामीले फेरि अर्को क्वेसन गर्छौँ। यो हो हाम्रो दोस्रो क्वेसन र यो दोस्रो क्वेसनको पनि सल्युसनतर्फ लागौँ। र यो सल्युसन गर्दा 2.29 प्लस 1.07, यो ब्राकेटभित्र यहाँ प्लस भनेर दिएको छ, त्यही भएर हामीले चाहिँ यसलाई पहिला जोड्छौँ। यहाँनिर ब्राकेटभित्र भएको भएर हामीले जोड्नुपर्छ। यदि ब्राकेट चाहिँ नभएको भए हामीले पहिला डिभाइड गर्थ्यौँ। र हामीले यो दुईटा नम्बर जोड्दा हामीसँग यहाँनिर 3.36 हुन आउँछ भने यो डिभाइड बाई 1.4 छ, त्यही भएर हामीले यसलाई यहाँनिर यसरी फ्र्याक्सनको तरिकाले लेख्छौँ। र यसमा पनि यहाँनिर यो हाम्रो जुन डिभाइड गर्छ त्यो चाहिँ डेसिमल नम्बर छ, यानि कि दशमलव छ। दशमलवले डिभाइड गर्नु हुँदैन, त्यही भएर यसलाई चाहिँ अब हामीले पूर्ण सङ्ख्यामा बदल्छौँ र पूर्ण सङ्ख्यामा बदल्दा हामीले गुणन गर्नुपर्छ। र यो दशमलव पछि यहाँ कतिवटा अङ्कहरू छन् भन्दा एउटा मात्र छ, त्यही भएर हामीले यहाँनिर 10 ले मल्टिप्लाई गर्छौँ। त्यसरी नै माथि पनि 10 ले मल्टिप्लाई गर्छौँ र यो 10 ले मल्टिप्लाई गरिसकेपछि यहाँ एउटा मात्र जेरो भएको भएर यो डेसिमल यानि कि दशमलव यसरी एउटा डिजिट पछाडि यसरी पछाडि पछाडि चाहिँ जान्छ। र अब हामीसँग भयो 33.6 यानि कि 33.6, त्यसरी नै 14.0 यानि कि 14.0। अब यसलाई हामी चाहिँ 14 मात्र पनि लेख्न सक्छौँ र यसलाई हामीले डिभाइड गर्दा हामीसँग एन्सर चाहिँ कति हुन आउँछ भन्दा 2.4 हुन आउँछ। र यसलाई चाहिँ तपाईँले यहाँ साइडमा पनि डिभाइड गर्न सक्नुहुन्छ। अब हामी तेस्रो क्वेसनतिर लागौँ। यो रहेको छ हाम्रो तेस्रो क्वेसन र यो क्वेसनमा ब्राकेट त छ, साथसाथै ब्राकेट अगाडि यहाँ एउटा नम्बर पनि छ। अब यो नम्बर भन्नाले के गर्नुपर्छ भन्दा हामीले यो ब्राकेटबाट हटाइसकेपछि यो अगाडि दिएको नम्बरसँग हामी मल्टिप्लाई यानि कि गुणन गर्छौँ। र अब पहिला हामी यो क्वेसन सारौँ। अब यो ब्राकेटभित्र माइनस छ, त्यसबाट हामीले यो दुईटा नम्बरहरू यानि कि यो दुईटा सङ्ख्यालाई हामीले घटाउँछौँ। त्यसरी नै यो दुईटा सङ्ख्यालाई पनि हामी घटाउँछौँ। अब हामीले यो दुईटा सङ्ख्यालाई घटाउँदा हामीसँग 2, अब यो ब्राकेट त खुल्छ, अब हामीले यहाँनिर मल्टिप्लाई यानि कि गुणन चिन्ह राख्छौँ र ब्राकेट यो दुईटा हामीले घटाएपछि हामीसँग 4.36 हुन्छ। त्यसरी नै यहाँ बिचमा माइनस छ, त्यही भएर माइनस फेरि 3। अब यो 3 र ब्राकेटको बिचमा पनि केही छैन, त्यस भएर हामीले यहाँनिर मल्टिप्लाई राख्छौँ। र 6.28 माइनस 3.75 यो दुईटा नम्बरहरू घटाउँदा हामीसँग 2.53 हुन्छ र प्लस अब यो पछाडि जे छ हामी त्यही सार्छौँ 3.23। अब चाहिँ हामी यो दुईटा नम्बरहरूलाई यसरी मल्टिप्लाई गर्छौँ यानि कि गुणन गर्छौँ र गुणन गरिसकेपछि यसको गुणनफल भनेको 8.72 हुन्छ र बिचमा माइनस छ, त्यसबाट माइनस, फेरि यो दुईटा हामीले नम्बर गुणन गर्दा यसको गुणनफल 7.59 र पछाडि हाम्रो जे अङ्क छ हामी त्यही लेख्छौँ र पछाडि हाम्रो 3.23। अब त्यसरी नै अब हामीले प्लस प्लस नम्बर भएकोलाई हामी एक ठाउँमा मिलाएर लेख्छौँ, यानि कि 8.72 प्लस 3.23। अब माइनस भएकोलाई हामीले पछाडि राख्छौँ। अब हामीले यो दुईटा प्लस प्लस नम्बरलाई यो दुईटा नम्बरलाई जोडेपछि हामीसँग आउँछ 11.95 माइनस 7.59। अब हामीले यो दुईटा नम्बरहरू घटाइसकेपछि हाम्रो एन्सर आउँछ 4.36। यसरी चाहिँ हामीले सजिलै दशमलवको सरलीकरण पनि गर्न सक्छौँ, यानि कि सिम्प्लिफिकेसन अफ डेसिमल। अब चाहिँ हामी वर्ड प्रब्लम्सतिर लागौँ। अब हाम्रो वर्ड प्रब्लम्स अफ डेसिमल यानि कि दशमलवको शाब्दिक समस्या अन्तर्गत यो पहिलो समस्या, जस दशमलवको शाब्दिक समस्या अन्तर्गत यो पहिलो प्रश्न, जस्तो एउटा आयतकार पार्क 40.25 मिटर लामो छ र 30.16 मिटर चौडा छ, सो पार्कको परिमिति पत्ता लगा। आयतकार भनेको रेक्ट्याङ्गुलर र यसमा परिमिति भनेको चाहिँ पेरिमिटर। र अब यसमा चाहिँ हामीले पहिला यो प्रश्नमा के के दिएको छ त्यो सार्छौँ। यहाँ दिएको अथवा यहाँ दिए अनुसार आयतकार पार्कको लम्बाइ, जसलाई हामी लेन्थ भनेर भन्छौँ, 40.25 मिटर। त्यसरी नै आयतकार पार्कको चौडाइ, जसलाई हामी ब्रेथ यानि कि बी भनेर भन्छौँ, जुन छ 30.16 मिटर। र यसमा चाहिँ हामीले आयतकार पार्कको परिमिति निकाल्नु पर्नेछ, जुन चाहिँ हामीलाई थाहा छैन। अब हामी समाधान गरौँ। समाधान, आयतकार पार्कको परिमिति यानि कि पेरिमिटर अफ रेक्ट्याङ्गल, जसको सूत्र हो, जसलाई चाहिँ हामीले 2 times the sum of length and breadth पनि भन्छौँ। अब हामीले यहाँनिर 2 को 2 र यहाँ ब्राकेट, अब लेन्थ र ब्रेथमा चाहिँ लेन्थ कति छ त्यो हाल्छौँ र ब्रेथ कति छ त्यो राख्छौँ। लेन्थ भनेको 40.25 मिटर, त्यसरी नै ब्रेथ भनेको 30.16 मिटर। अब यहाँ ब्राकेट भएको भएर पहिला हामीले यो ब्राकेटभित्र यो दुईटा लेन्थ र ब्रेथ जोड्छौँ र लेन्थ र ब्रेथ जोड्दा हामीसँग यहाँ 70.41 मिटर हुन्छ र यो हामीले मल्टिप्लाई गरेपछि 140.82 मिटर हुन्छ। यसरी चाहिँ हामीले आयतकार पार्कको परिमिति निकाल्न सक्छौँ, यानि कि पेरिमिटर अफ रेक्ट्याङ्गल। त्यसरी नै अब हामी फेरि अर्को वर्ड प्रब्लममा लागौँ। र यो दोस्रो प्रश्नमा यहाँ एउटा सिक्काको व्यास यानि कि डायमिटर 1.5 सेन्टिमिटर छ। यदि एउटा सिक्कामा अर्को सिक्का जोडी लहरै मिलाएर राख्दा 2.5 मिटर लामो हुन्छ भने त्यहाँ कतिवटा सिक्काको प्रयोग गरिएको छ? यो प्रश्न छ र यो प्रश्नमा हामीले कतिवटा सिक्का चाहिँ त्यहाँनिर प्रयोग भएको छ त्यो पत्ता लगाउनु पर्नेछ। र यसमा पनि यहाँ प्रश्नमा दिए अनुसार टिपौँ के के दिएको छ। यहाँ प्रश्नमा दिए अनुसार यहाँ सिक्काको व्यास दिएको छ, यानि कि डायमिटर 1.5 सेन्टिमिटर। त्यसरी नै अब हामीलाई यहाँनिर पुरा लम्बाइ पनि दिएको छ, जुन चाहिँ 2.5 मिटर छ। जोडिएको सिक्काको लम्बाइ जुन चाहिँ 2.5 मिटर छ। अब यहाँ हेर्नुस् त, सिक्काको डायमिटर हामीलाई सेन्टिमिटरमा दिएको छ र यो लम्बाइ चाहिँ मिटरमा दिएको छ। त्यही भएर हामीले यो दुईटा सेन्टिमिटर मिटरलाई हामीले एउटैमा चेन्ज गरौँ। यो दुईटा भिन्न भिन्न युनिटहरूलाई हामीले एउटैमा परिवर्तन गरौँ र यो 2.5 मिटरलाई चाहिँ हामी सेन्टिमिटरमा लगाउँ र यो 2.5 मिटरलाई हामीले सेन्टिमिटरमा लाँदा यसरी 100 ले मल्टिप्लाई गर्छौँ र हामीसँग हुन्छ 250 सेन्टिमिटर। अब चाहिँ यो हामीसँग दुईटै सेन्टिमिटर र सेन्टिमिटरमा छ। अब हामी कतिवटा सिक्काहरू छन् त्यो खोजौँ र अब हामी यहाँ समाधान गरौँ। र प्रयोग भएका सिक्का पत्ता लगाउनलाई हामीसँग यो पुरा सिक्काहरू जोडिएर कति लम्बाइ भयो त त्यो हामीलाई थाहा छ। त्यो भनेको 250 सेन्टिमिटर भयो। र त्यसरी नै अब हामीसँग सिक्काको व्यास यानि कि डायमिटर भनेको 1.5 छ, 1.5 सेन्टिमिटर। अब यसलाई चाहिँ हामीले यसरी डिभाइड गर्दा कसरी डिभाइड गर्न सक्छौँ भन्दा यहाँनिर डेसिमल छ, त्यही भएर हामीले यहाँनिर के गर्छौँ त यसरी 10 ले गुणन गर्छौँ। यहाँ 10 ले गुणन गरेपछि माथि पनि 10 ले गुणन गर्छौँ र त्यसरी नै अब यो सिएम सिएम हामीले काट्छौँ र हामीले यो मल्टिप्लाई र डिभाइड गर्दा हामीसँग यहाँ एन्सर हुन्छ 300। यसरी कतिवटा सिक्काको प्रयोग गरिएको छ भन्दा 300 सिक्काको प्रयोग गरिएको छ। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। अब म तपाईहरुलाई केही होमवर्क दिन गइरहेको छु। यो रहेको छ आजको तपाईहरुको तीनटा होमवर्क। आशा छ यो होमवर्कहरू सजिलै गर्नुहुन्छ होला र यो होमवर्क गर्ने क्रममा तपाईहरुलाई कुनै समस्या भएमा, कुनै जिज्ञासा, सल्लाह, सुझाव भएमा हाम्रो इमेल एड्रेसमा मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@deerwork.edu.np। धन्यवाद।